धन्यवाद सबैजनालाई धन्यवाद। पार्टी सभापतिज्यूको आगमनसँगै हामी अब कार्यक्रमको औपचारिकतातर्फ प्रवेश गर्दैछौँ। सबै साथीहरूलाई धैर्यतापूर्वक बसिदिनु हुन अनुरोध छ। मिडियाका सहकर्मी मित्रहरू, मिडियाका साथीहरू कृपया त्यहाँ पार्टी सभापतिज्यूलाई स्थान बनाइदिनु हुन आग्रह गर्दछु।
उनीहरूको त्यो कार्यक्रमकै पार्ट हो। त्यो झाँकी त पछि हो नि होइन?
झाँकेपछि स्वागत अगाडि।
त्यो पार्ट अफ प्रोग्राम नै हो, पार्ट अफ प्रोग्राम
साथीहरू, सम्पूर्ण साथीहरूलाई फेरि हामी अब औपचारिक कार्यक्रमतर्फ प्रवेश गरौँ। मिडियाका साथीहरू कृपया आफ्नो स्थानमा बसिदिनु हुन र कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ स्टेजमा हुनुभएका साथीहरूलाई पनि हलको कुर्सीहरूमा गएर बसिदिनु हुन अनुरोध गर्दछु।
है। तपाईँ यता
साथीहरू फेरि संयमित हुन, आज पार्टी सभापति कार्यक्रमभरि नै हामीसँग रहनुहुनेछ। तपाईहरूसँग प्रशस्त मौका हुनेछ, तपाईहरू नआत्तिनु होला। धैर्यतापूर्वक कार्यक्रम सञ्चालन गर्ने म तपाईहरूसँग अनुमति चाहन्छु। यस कार्यक्रमपछि पनि फोटो खिच्ने मौका र अवसरहरू हुनेछन्।
उनीहरूलाई आसन ग्रहण
स्पेस बनाइदिनु होला, स्पेस बनाइदिनुपर्छ त्यहाँ। कतिजना जति हुनुहुन्छ
6-7 जना हुनुहुन्छ, 7-8 जना।
सँगसँगै राख्न पाएन।
कसैलाई बोलाउनु?
यता त्यो नागरिकको मूर्ति यता 6-7 जना मात्रै पनि मान्छेलाई अगाडि राख्न सकिन्छ। अलिकति हाम्रो
साथीहरू, हामी कार्यक्रम अब औपचारिक रूपमा सुरु गर्दैछौँ। कार्यक्रम सभापतिज्यूको आदेश बमोजिम, निर्देश बमोजिम म कार्यक्रम सञ्चालन गर्न गइराखेको छु। म शिशिर खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च वार्ता संवाद समूहको उपसंयोजकको नाताले म आजको कार्यक्रम सुरु गर्न गइराखेको छु। सर्वप्रथम त कार्यक्रम अत्यन्त ढिलो हुन गएको केही प्राविधिक समस्याहरूको कारणले गर्दाखेरि हामीले कार्यक्रम ढिलो सुरु गर्दैछौँ। त्यसको लागि सर्वप्रथम लामो समयदेखि पर्खिनु भएको साथीहरूसँग माफी माग्दै कार्यक्रमको अतिथिहरूको आसन ग्रहणतर्फ हामी लाग्दैछौँ। आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यू हामीसँग हुनुहुन्छ। त्यस्तै पार्टी उपसभापति जीपी अर्यालज्यू पनि हामीसँग हुनुहुन्छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले हामीसँग हुनुहुन्छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ। त्यस्तै पार्टीका सचिव सहमहामन्त्रीज्यू पनि विपिन आचार्यज्यू सायद हामीसँगै यहीँ हुनुहुन्छ हलमा। पार्टीका थुप्रै सचिवालय सदस्यज्यूहरू मैले देखिराखेको छु। सविता गौतमजी हुनुहुन्छ, हरि ढकालजी हुनुहुन्छ, मनिष दाजी हुनुहुन्छ लगायत अन्य थुप्रै केन्द्रीय लगायत प्रदेश र स्थानीय तहको नेतृत्व वर्गमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हुनुहुन्छ। त्यस्तै आज हामीले औपचारिक रूपमा समायोजन गर्न लागेको नागरिक उन्मुक्ति पार्टीको पूर्व नेतृत्व गणका अत्यन्त प्रबुद्ध व्यक्तित्वहरू आज हामी माझ हुनुहुन्छ। उहाँहरूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ र केही सिटहरू मैले साथीहरूलाई अगाडिको केही रोमाहरूमा केही मूर्धन्य व्यक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई कृपया दुःख नमानिकन सिट खाली गरिदिन पनि मैले अनुरोध गर्न चाहेँ। नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितजी हुनुहुन्छ हामीसँग, उहाँलाई म हलमा स्वागत गर्न चाहन्छु, उहाँलाई हलमा आइदिन आग्रह गर्दछु। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष दामोदर सर हलमा आएर त बसिदिनु हुन आग्रह गरेँ मैले। राजेश अधिकारीज्यू हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष। नागरिक उन्मुक्ति पार्टीका कोषाध्यक्ष हुनुहुन्छ कोमल गेवालीजी, उहाँलाई पनि हामी बोलाउँछौँ र आउँदै गर्दाखेरि तल केही स्थानहरू खाली गरिदिन हाम्रो नेतृत्वगणलाई, साथीहरूलाई मैले विशेष अनुरोध पनि गर्न चाहेँ। ठाकुर सिंह थारू नागरिक उन्मुक्ति पार्टीका महासचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। तुलसी चौधरीजी नागरिक उन्मुक्ति पार्टीका सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा स्वागत गर्न निम्त्याउन चाहेँ। लक्ष्मण जोगठिया हुनुहुन्छ, उहाँ सुदूरपश्चिम प्रदेशका प्रदेश सांसद मान्यज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा निम्त्याउन चाहेँ। लक्ष्मण थारूजी हुनुहुन्छ, फरवर्ड फरवान अभियानका प्रमुख अभियन्ताहरूमध्ये एकजना लक्ष्मण थारूज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा निम्त्याएँ। बुद्धिजीवी तथा फरवर्ड अभियान अभियन्ता सुरेन्द्र चौधरीलाई मैले हलमा बोलाउन चाहेँ। त्यस्तै जीवन धामी चौधरीज्यूलाई पनि मैले संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा निम्त्याउन चाहेँ। र साथसाथै यहाँ आज उपस्थित मञ्चमा उपस्थित व्यक्तित्वहरूलाई आसन ग्रहण गर्न मैले अनुरोध पनि गर्न चाहेँ। केही स्थानहरू कृपया खाली गराइदिन अनुरोध गर्दछु।
तल कसैको नाम के तल
उहाँहरूको उपस्थितिसँगै अब हामी राष्ट्रगानतर्फ लाग्दैछौँ। प्राविधिक साथीहरूलाई तयार भएर बसिदिनु हुन अनुरोध गर्दछु। साथै राष्ट्रगानको लागि हलमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई उभिदिन पनि, सम्मानपूर्वक उभिदिन पनि अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अब हामी नेपालको परिवर्तनको लागि विभिन्न राजनीतिक आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूको सम्मानमा हामी एक मिनट मौन धारण गर्दैछौँ। मौन धारणको लागि सबै उपस्थित महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिन आग्रह गर्दछु र समय सुरु भएको जानकारी गराउँदछु।
धन्यवाद। आग्रह गर्दछु। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपालको राजनीतिक, सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्त महत्त्वपूर्ण हिस्सा रहेको, लामो समयदेखि सङ्घर्षमा रहनुभएका थरुहट र थारुवान अभियानका साथीहरू र राजनीतिक रूपमा त्यो अभियानलाई नेतृत्व गर्नुभएको नागरिक उन्मुक्ति पार्टीका पूर्व पदाधिकारीज्यूहरू, नेतृत्ववर्गहरूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्दैछौँ। यो जोड्ने क्रमको सुरुवात आज हामी केही सांस्कृतिक कार्यक्रमहरूबाट सुरु गर्दैछौँ। लामो टाढादेखि हामी माझ आफ्नो संस्कृति अभियानलाई नेतृत्व गर्नुभएको नागरिक उन्मुक्ति पार्टीका पूर्व पदाधिकारीज्यूहरू, नेतृत्ववर्गहरूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्दैछौँ। यो जोड्ने क्रमको सुरुवात आज हामी केही सांस्कृतिक कार्यक्रमहरूबाट सुरु गर्दैछौँ। लामो टाढादेखि हामी माझ आफ्नो संस्कृति बाँड्नको लागि बहिनीहरू आउँदै हुनुहुन्छ। झाँकी सांस्कृतिक कार्यक्रम टिकापुरदेखि आउनुभएको समूहको नाम छ
टिकापुरदेखि सख्यानाथ।
सखिया नाच लिएर आउनुभएको बहिनीहरूको समूहलाई म स्टेजमा स्वागत गर्दछु। प्राविधिक साथीहरूलाई झाँकीको
आफै बजाउने हो।
विशेष धन्यवाद।
सब ल सखिया नाचको यो प्रस्तुतिपछि हामी कार्यक्रम गर्दछु। गर्नुहुने अशोक चौधरीज्यू सुनसरीका हाम्रा प्रमुख नेता पनि हुनुहुन्छ।
बीचको यो बृहत् राजनीतिक समायोजन घोषणा सभाका आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय पार्टीका महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटीज्यू, हाम्रा पार्टीका सचिवालय सदस्य अभियान पार्टीका सम्पूर्ण तह तबकाका घन्टी मित्र सहकर्मी साथीहरू, सर्वप्रथम म सम्पूर्ण घन्टी मित्र साथीहरूमा मेरो अधिकारमुखी आन्दोलनमा बलिदान दिने ज्ञात अज्ञात सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। बस्तीका अनुभूति भइरहेको छ, जहाँ आज पनि न्यायिक आवाज अधुरो र जहाँ पीडाको अझै उत्तर पाएको छैन। हामीलाई स्पष्ट जिम्मेवारी दिएको छ। जनताको यथार्थ समस्या सम्बन्धित निकायसम्म पुर्याउने र सम्बोधन गराउने। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी राज्यको भरोसाका विषयमा हामीले संसदभित्र तथ्य अध्ययन र स्पष्ट नीतिगत दृष्टिकोण सहित सशक्त आवाज उठाउँदै आएका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिलेदेखि थारू विरोधी पार्टी भयो भन्ने कुरा यी आरोपहरू लगाउने गरेका छन्। म प्रश्न गर्न चाहन्छु, रास्वपा कहिलेदेखि थारू आग्रह पनि गर्न चाहन्छु। हाम्रो पार्टीको प्रस्तावनामा हामीले स्पष्ट लेखेका छौँ, विद्यमान लैङ्गिक र राष्ट्रिय स्वतन्त्र पार्टी थारू समुदायको पीडासँग उभिएको पार्टी हो। म प्रश्न भन्न चाहन्छु, त्यसैले समुदाय जसका मात्रै थिएन, त्यो कडा सन्देश पनि थियो। देश अब पुरानो बाटो पछ्याएर अघि बढ्दैन साथीहरू। राज्य र नागरिक बीचको बढ्दो दूरी साझा लक्ष्यमा उभ्याउने कार्य व्यक्तिगत विगतका मुक्तिका हामी सबै आज यही अनुभूतिलाई आत्मसात गर्दै एक ठाउँमा उभिएको अनुभव गरेको छु। म सम्पूर्ण सहयात्री सबै साथीहरूलाई हृदयदेखि स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अशोकजी। विघटित प्रतिनिधि सभामा लगातार यस्ता मुद्दाहरू बोलिरहनुभएका अशोक चौधरीज्यू, हाम्रो केन्द्रीय सदस्यज्यूबाट स्वागत मन्तव्य पश्चात अब हामी स्टेजमा नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य रहनुभएकी प्रभा चौधरीलाई आजको कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुन स्टेजमा बोलाउँछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहे। अनि यहाँ उपस्थित सम्पूर्ण मान्यज्यू, पार्टीको अध्यक्षज्यू, विशिष्ट जनहरू, बौद्धिक व्यक्तित्वहरू अनि पार्टीका जति पनि हाम्रो नेतागणहरू हुनुहुन्छ अनि धेरै विशिष्ट पाहुनाहरू पनि हुनुहुन्छ, विशेष अतिथि सम्पूर्णलाई फेरि पनि म आफ्नो तर्फबाट नमन गरेँ। आज म चाहिँ खास भन्न आएको कुरा चाहिँ हजुर खास भन्न आएको चाहिँ म चाहिँ अग्लै छु जस्तो लागिरहेछ, धेरै अग्लो मान्छे। हजुर, धेरै कुरा भन्न आएको छैन, तर थोरै थोरै कुरा अलि छोटो छोटो मिठो मिठो भन्नुला भनेर आएको छु। म सबैतिर हेर्दै जाँदा आज चाहिँ मोबाइलको जमाना भन्छ, सानो बच्चाले पनि नेट चलाइरहेको जमानामा संसार कसरी चलिरहेको छ, हाम्रो संसार विश्व कसरी चलिरहेको छ, सबैलाई आफ्नो हातमै आउँछ र सबैलाई थाहा छ। यो जमानामा आज आधुनिक युगमा आज चाहिँ के भन्छन् प्रत्येकको हातमा नेट भएको जमानामा एउटा जाति कता कता पिल्सिएको, कता कता हराइरहेको जस्तै लाग्ने। त्यही भएर पनि हामी पनि यो देशमा छौँ है भन्नको लागि एउटा कुरा यो मात्रै नभएर हामी चाहिँ एउटा नागरिक उन्मुक्ति पार्टीबाट धेरै चाहिँ नेतागणहरू, हाम्रो अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू आउनुभएको छ। हामी चाहिँ आजदेखि यस पार्टीमा समायोजन हुन्छौँ भन्ने ठुलो विश्वासको साथ यहाँ आएका छौँ। र खास भन्नुपर्दा हामी चाहिँ यसो छौँ, अलि हामीलाई धेरै पहिचानवादी र धेरै चाहिँ यतातिर के भन्छन् कल्चरको के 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 न आरोप पनि लगाउनुहुन्छ, तर त्यस्तो नलाउनुला। हामी पनि देशकै नागरिक भएको कारणले अघि नै चाहिँ यहाँ धेरै ठुलो ठुलो स्वरमा मादल बज्यो, डाउन घटाउ डाउन घटाउ के के गर्यो, एकछिन हेर्दाखेरि साह्रै राम्रो पनि लाग्यो होला। अनि त्यतिखेर चाहिँ साह्रै मलाई त साह्रै खुसी लागेको थियो। त्यही कारणले म पनि आफ्नै कल्चरमा आएको छु। अनि हामी चाहिँ यति सोझो जाति के, यति सोझो जाति, जता यस्तो जो चाहिँ रोइरहेको हुन्छ, जो चाहिँ दुःख पाइरहेको हुन्छ, उतै उतै मात्रै लाग्ने, जो आफू रोएर अरूलाई हँसाउने, आफू मरेर अरूलाई बचाउने, यो लक्ष्य लिएर हिँड्ने हामी। जसले चाहिँ दुःख र अप्ठ्यारोमा परेको हुन्छ उसकै पछि लाग्न खोज्ने हाम्रो जाति। तर हेला चाहिँ गरी माग्छौँ, फेरि बेसरी बेसरी हेला गरी माग्छौँ, त्यही पनि खुसी हुन्छौँ, धेरै नाच्छौँ, फेरि एकदम धेरै नाच्छौँ, एकदम धेरै नाच्छौँ। हामीलाई न दुःख लाग्छ, न पीडा लाग्छ, न केही पनि लाग्दैन, न शङ्का लाग्छ कसैमाथि, न उसले हामीलाई विश्वासघात गर्ला कि भन्ने केही पनि लाग्दैन हामीलाई। सकुशल हामी चाहिँ नाचिदिन्छौँ राम्रै, न एकदम विश्वास गरिदिन्छौँ राम्रै, यस्तो खालको मान्छे। अनि त्यही भएर मैले चाहिँ राजनीति सुरु त धेरै जसो यस्तै हेर्, जो चाहिँ जीवन जो चाहिँ जिरहेको छ, एकदम पिजेदामा परिरहेको छ, त्यो जीवनलाई कसरी फुकाल्ने र कसरी चाहिँ हामी स्वतन्त्र हुने त? एउटा मान्छे, एउटा नागरिक, एउटा व्यक्तित्व भएपछि हामी स्वतन्त्र तरिकाले कसरी बाँच्ने त, कसरी जिउने त? यो तरिकाले मैले न्यायालय हेर्थेँ, हेऱ्यौँ हेऱ्यौँ हामी पहिला सुरु देख्यौँ हामीले यो हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ दिने एउटा उपहार दिने गर्दछ, जो निर्दोष हुन्छ उसलाई चाहिँ जेलमा कोचेर धेरै ठुलो उपहार दिने रहेछ, यस्तो गर्छ। अनि चाहिँ पहिला सुरु यसै हेर्दाखेरि कता कता हामीलाई हाम्रै जातिमा रेशम चौधरी सेरै साह्रै चाहिँ दुःखमा पर्नु भएको छ, उहाँ चाहिँ बन्धकमा हुनुहुन्छ भनेर हामी चाहिँ कम्मर कसेर ल है उहाँ त निर्दोष हुनुहुन्छ कि क्या हो, यस्तो हामीलाई पनि यस्तै भयो, साह्रै हेपीको जस्तै पनि भयो, अनि हामी उहाँलाई छुटाउनुपर्छ भन्ने पछि लाग्यौँ। त्यति मात्रै नभएर फेरि उहाँलाई छुटाइदियौँ। छुटाइदिएपछि त हामी त के भयौँ, हजुरहरू जस्तै हेर्नु लाग्नु भएको छ, उस्तै हामी त दर्शक पो भयौँ। उहाँ त चलचित्रमा फिल्ममा खेलिरहेको, पर्दामा खेलिरहेको जस्तो हामीलाई चाहिँ त्यो पर्दामा कहिले चाहिँ श्रीमतीले डान्स गर्छ, कहिले श्रीमानले डान्स गर्छ। त्यो फिल्म त हामीलाई हेरि नसक्नु भयो। अनि त्यो फिल्म हेर्दा हेर्दै आँखा पनि कता रातो भइसक्यो, अनि टाउको पनि दुखिसक्यो। अब जाम त कता जाम, हामी त कहीँ बाटै छैन। यसो हेऱ्यौँ, अब एकदम पीडा र दुःखबाट उम्केको एउटै हुनुहुन्छ हाम्रो रवि दाई, पिजडाबाट बल्ल बल्ल फुक्किने। हामी त सधैँ सधैँभरि दुःखलाई मात्रै हेर्ने मान्छे, हामी धन सम्पत्ति र सुखलाई हेर्दैनौँ। हामी जहाँ दुःख हुन्छ त्यहाँबाट उसलाई बचाउन त भन्ने मात्रै चाहना भएको मान्छे। त्यही भएर सानो यति ढिक्री बनाउँछौँ हामी, आफ्नो माघी हुन्छ, अटवारी हुन्छ, रोटी हुन्छ, जे हुन्छ, यति धेरै थोरै भए पनि धेरै भए पनि ढिक्री भए पनि बाँधेर खान्छौँ, रोटी भए पनि बाँधेर खान्छौँ, आऊ है हामी सबै मिलेर बसौँ भन्ने पनि गर्छौँ। यस कारणले हामी यस्तै गर्दै गर्दै आज हामी यो मादलको तालमा माघीको ढिक्री बाँटे जस्तै आज हाम्रो नाचो बाँट्यौँ, संस्कृति बाँट्यौँ, हाम्रो चाहिँ जुन चाहिँ कल्चर छ त्यो झल्काएका छौँ। यो चाहिँ हामी बाँड्न लागेको हो। हजुरहरूको बिचमा हामी पनि छौँ है, हामी पनि मिलौँ है, बाँटेर मिलौँ, बाँटेर खाऊँ अनि मिलेर बसौँ भन्नको लागि आएको हौँ। र नागरिक उन्मुक्तिका जति पनि हाम्रो विशिष्ट अगुवा हुनुहुन्छ अनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सर्वज्ञानी जस्तै ज्ञानहरू बुद्धिहरू प्राप्त गर्नुभएको नेताहरू हुनुहुन्छ, सबै चाहिँ अब चाहिँ स्वतन्त्रलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी साथ दिनुपर्छ भन्नको लागि चाहिँ हामी यहाँ आएको हौँ। अनि चाहिँ आजदेखि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एक भयौँ भन्न घोषणा गर्नको लागि पनि हामी यहाँ आएका छौँ। अनि हामी धेरै खुसी पनि छौँ, त्यही भएर अनि खुसी भएर धेरै नाच्यौँ। यही नाचो हाम्रो सधैँभरि रहिरहोस् भन्ने हाम्रो चाहना छ। फेरि पनि गएर नाच्न त नाच्यो, यो थारूले दुई चारवटा लेहेङ्गा हल्लाए, मादल पनि बजाए, गइसके। यसका बठाभरि हामी खाइसकौँ, यसलाई धोका दिने केही हुन्न भन्ने त्यस्तो भरि नराखिदिनु होला भन्ने मेरो बिन्ती छ। यति भन्न चाहन्छु। जस्तो होस् जेसुकै होस्, हामी एउटा देशको, हामी देशको सबै नागरिक र हामी सबै मिलेर बाँच्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी यो गीत चाहिँ गाउँछौँ, यसको पनि सदुपयोगमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। अनि हामी जसरी माला उनेर बसेका हुन्छौँ, सयौँ थुङ्गा जसरी राम्रो देखेको हुन्छ, फुल फुलेको हुन्छ, त्यसै गरी हामीलाई पनि एउटा थुङ्गा बनाएर गाँस दिनुहोस् न त भन्न आएको छु। यो माला हाम्रो चुड्ने छैन भन्ने पनि घोषणा गर्न चाहन्छु र हामी धोका पनि पाउने छैनौँ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ। हजुरहरूले हामीलाई साथ दिनुहोला भन्ने ठुलो आशा छ। हामी आशा भरोसाको साथ हामी ठुलो मन गराएर यहाँ आएका छौँ। पक्कै पनि हाम्रो विश्वासलाई घात गर्नुहुने छैन, यही भन्न चाहन्छु। हुन्छ, सबैलाई फेरि पनि नमस्ते।
धन्यवाद बाबाजी। यो निश्चल र सङ्घर्षबाट उठेको थारूहरूको यो नेतृत्वलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्दै गर्दा रवि लामिछानेले सधैँ भन्नुहुन्छ, मैले त माला फरक फरक फुलहरूको माला उनिएको मात्रै हो, मञ्च मात्रै मैले बनाएको हो। आज एउटा यो मञ्चमा यो मालामा अत्यन्त सुन्दर फुलहरूलाई हामी यहाँ जोड्दैछौँ। यो अब अत्यन्त यो जोड्ने प्रक्रियाको औपचारिकतातर्फ हामी लाग्दैछौँ। एउटा लामो संवादपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च संवाद समितिको तर्फबाट म डाक्टर स्वर्णिम वाग्ले लगायत अन्य थुप्रै नेतागणहरूको यसमा प्रमुख भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको विशेष भूमिका र निर्देशनमा हामीले उहाँ थुनामा नै रहँदाखेरि मलाई उहाँले सन्देश पठाउनु भयो र के भन्नुभयो भने अत्यन्त महत्त्वपूर्ण अहिले हामी जसरी राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न व्यक्तिहरू, समूहहरू र पार्टीहरूलाई जोड्ने प्रयासमा छ, त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण, पार्टी सभापतिले भन्नुभएको त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण एउटा समूह आउँदैछ, उच्च सम्मानसहित वार्ता गर्नुहोला भनेर रवि लामिछानेले, पार्टी सभापतिले मलाई थुनाबाट मेसेज पठाउनु भएको थियो। त्यो उच्च सम्मानसहित आएको निर्देशनलाई सिरोपर गर्दै विभिन्न चरणका संवादहरू मार्फत हामीले एउटा आज सहमतिको एउटा खाका तयार पारेका छौँ। अब हामी त्यो खाकाको हस्ताक्षरमा जाँदैछौँ। म त्यो हस्ताक्षरको प्रक्रियाको तयारी रहँदै गर्दाखेरि हामीले आज गर्न लागेको सहमतिका 9वटा बुँदाहरू यहाँहरूमाझ म पढेर सुनाउने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तथा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुहट थारुवान अभियन्ताहरूबीच बृहत राजनीतिक समायोजन सम्बन्धी सहमति पत्र। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरू मिलेर नयाँ राजनैतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुहट थारुवान अभियन्ताहरू दोस्रो पक्षबीच देहायका सहमति भएको छ। बुँदा नम्बर 1, 2082 साल भदौमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूको लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 2, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत समायोजन भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचको निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 3, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक प्रस्तावनामा उल्लेख गरिए बमोजिम ऐतिहासिक विरासतका रूपमा रहेको विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनागत विभेदहरू विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपभोगमा जोड दिँदै नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी सिद्धान्तप्रति प्रतिबद्ध रहने। 4, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्दै थारूहरूको धार्मिक सांस्कृतिक प्रणालीको संरक्षण र प्रवर्धन गर्न संविधानको धारा 56(5) को मर्म अनुरूप थारू बहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्न कानुनी र संवैधानिक प्रक्रिया प्रारम्भ गर्ने। 5, टिकापुर घटनालाई राजनैतिक आन्दोलनका रूपमा स्वीकार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सङ्घीय सरकार निर्माण भएपछि शान्ति सुरक्षासँग सम्बन्धित सबै उच्च स्तरीय आयोगका सिफारिसहरूको उचित कार्यान्वयन गर्ने। 6, निजामती, न्यायिक, प्रहरी लगायत सबै सरकारी सेवामा आरक्षित वर्गका लागि तोकिएको अनुपातमा थारूहरूको आरक्षणको व्यवस्था अभ्यासमा पूर्णता लागू गर्ने। 7, भूगोल, जनसङ्ख्या, सामर्थ्य र सांस्कृतिक पहिचानका आधारमा प्रादेशिक सुशासनका विविध आयामहरूलाई सर्वदलीय राजनैतिक सहमतिका लागि पहल गर्ने। 8, राजनैतिक नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुवट थारुवान अभियन्ताहरू पार्टीको तहगत संरचनामा सम्मानजनक समायोजन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने। 9, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्हमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायको मुद्दामा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। आज यही 9वटा महत्त्वपूर्ण बुँदाहरूमा टेकेर सहमति हुँदैछ। सहमति पत्रमा हस्ताक्षर गरिदिनको लागि पार्टीको तर्फबाट पार्टी सभापति ज्यूको उपस्थितिमा हस्ताक्षर हुनेछ। त्यसको लागि मैले पार्टी सभापतिलाई पनि मञ्चमा निम्ता गरेँ। उहाँको महत्त्वपूर्ण उपस्थितिमा हस्ताक्षर हुँदैछ। त्यस्तै हस्ताक्षर गर्नको लागि पार्टी उपसभापति डीपी अर्यालज्यूलाई मञ्चमा आमन्त्रण गरेँ। साथीहरू धैर्यतापूर्वक बसिदिनुहोला। हस्ताक्षर गर्नको लागि एकछिन धैर्य शान्तपूर्वक बसिदिनुहोला। हस्ताक्षर गर्नको लागि नागरिक।
वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यस्तै गरी हस्ताक्षर गर्नको लागि फरवर्ड थरुवान अभियानको तर्फबाट लक्ष्मण थारूज्यूलाई मैले स्टेजमा आमन्त्रण गरेँ। त्यस्तै गरी अभियानकै तर्फबाट प्रतिनिधित्व गर्दै हस्ताक्षर गर्न सुरेन्द्र चौधरीज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। यो हस्ताक्षर कार्यक्रमलाई यहाँसम्म पुर्याउन अत्यन्त नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको पार्टीका उच्च संवाद समितिका संयोजक तथा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पनि स्टेजमा मैले आमन्त्रण गर्न चाहेँ। यस्तै गरी म स्टेजमा आइदिनु हुन नागरिक उन्मुक्त पार्टीको पूर्व कोषाध्यक्ष कोमल गेवालीजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यो यहाँसम्म हामीलाई पुर्याउन उहाँको पनि अत्यन्त ठुलो भूमिका थियो। आजको यो सहमतिसम्म आइपुग्दाखेरि सहमतिको संयोजन गर्नुभएका दुईटा अत्यन्त महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ। कृष्ण नेउपानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिमको कृषि विभागका प्रमुख पनि हुनुहुन्छ। त्यस्तै करिश्मा कठेरियाजी पनि हुनुहुन्छ, सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिमको महामन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँ पहिला सुरुदेखि नै यो संवादलाई सहजीकरण गर्न उहाँहरू दुईजनाको अत्यन्त ठुलो भूमिका रहेको थियो। उहाँलाई पनि स्टेजमा मैले बोलाउन चाहेँ। करिश्माजी स्टेजमा आइदिनु होला। अब एउटा सामूहिक तस्बिरको लागि मैले स्टेजमा रहनु मैले राजेश अधिकारीज्यू या मैले अघि यहाँ उपाध्यक्षज्यू स्टेजमा आइसक्नु भएको छ। ठाकुर सिंह थारूज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ एउटा हामी सामूहिक तस्बिरको लागि। तुलसी चौधरीज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। माननीय लक्ष्मण जोगठियाज्यूलाई पनि मैले स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै जीवन धामीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कृष्णजी बस्नुहोला एउटा सामूहिक तस्बिरको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष पदाधिकारीज्यूहरू पनि महामन्त्रीज्यू आइदिनु भयो हुन्थ्यो।
सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र, मैले नदेखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम सभापति प्रकाश विष्णुज्यू यता कतै हुनुहुन्छ भने आइदिनु होला, मैले नदेखेर बोलाइनँ, मैले माफी चाहन्छु। सुदूरपश्चिम प्रदेश सभापतिज्यू मैले आज यहाँ देखिएको छैन, मैले नदेखेर यहाँ अगाडि। धन्यवाद, धन्यवाद। मैले सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गरेँ। अब अत्यन्त शीर्ष व्यक्तित्वहरूसँगै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा, नागरिक उन्मुक्ति पार्टीमा आबद्ध पूर्व थुप्रै महानुभावहरू, कृष्णलाई बोलाउ, कृष्णलाई बोलाउ, तपाईँ रेडी भइहाल्नु नाम लिएर म फटाफट अगाडि बढाउँ ढिलो
मेरो पालो आयो,
आउनु है, रेडी। हस्, धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूलाई। यहाँहरूलाई म फेरि यथा स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। अहिले नगरौँ। यहाँ उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, साथीहरूलाई शान्त भइदिन अनुरोध गर्दछु। पार्टी सभापति हामीसँगै हुनुहुन्छ, कार्यक्रमभर हामीसँगै रहनु हुन्छ। आज स्टेजमा उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू शीर्ष नेतृत्वका साथ नागरिक उन्मुक्ति पार्टीमा पूर्ववत रूपमा आबद्ध थुप्रै नेतागण लगायत थरुहट थारुवान अभियानमा जोडिएका थुप्रै व्यक्तित्वहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। आबद्ध हुनुभएका साथीहरू मध्येका केही शीर्ष व्यक्तित्वहरूको नाम पढेर सुनाइदिनु हुन म कृष्ण नेउपानेज्यू, हाम्रो वार्तालाई अत्यन्त सहजीकरण गरिदिनु हुने कृष्ण नेउपानेज्यूलाई आग्रह गर्दछु।
माथि चढौँ सर। धन्यवाद सञ्चालकज्यूलाई। आजको यस समायोजन सभाका हाम्रा प्रमुख अतिथि, हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यू, उपसभापतिज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, नागरिक उन्मुक्तिका हाम्रा वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी थारुवान थरुहटका आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्णमा म एकमुष्ट जय घन्टी भन्न चाहेँ। जय घन्टी। रवि लामिछाने सरलाई आजभन्दा लगभग 1.5 महिना अगाडि जेलभित्र भेट्ने मौका जुन मिलाइदिनु भयो हाम्रो महासचिव, म उहाँलाई, महामन्त्रीज्यूलाई म एकदमै कविन्द्र सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ, सम्झिन चाहेँ। किन भन्दा उहाँले यो सिरियसनेस नबुझिदिनु भएको भए सायद यो एकता प्रक्रिया अगाडि बढ्ने थिएन। त्यो सँगसँगै हाम्रो डिपी अर्याल सरले हामीलाई गाडीमा सँगै लिएर जेलसम्म पुर्याइदिने जुन भूमिका प्ले गरिदिनु भयो, त्यसको लागि पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो स्वर्णिम सरले यो वार्ता टोलीलाई कसरी अगाडि बढाउने, यो वार्ता कसरी अगाडि बढाउने र कुन बिन्दुमा हामी सहमतिमा जान सक्छौँ भन्ने एउटा भूमिका प्ले गरिदिएर यो हाम्रो आजको एकता सभालाई सम्पन्न गर्ने जुन भूमिका प्ले गरिदिनु भयो र विभिन्न तह र तब्काका नेतृत्वज्यूहरूले आजको यो समायोजन सभा सम्पन्न गर्न भूमिका खेलिदिनु भयो, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सभापतिज्यूलाई, रवि सरलाई भेटिसकेपछि एक नजरमै उहाँले जसरी मलाई बुझिदिनु भयो, एक नजरमै रवि सरको त्यो खुबी रहेछ मलाई पहिला थाहा थिएन। उहाँले मलाई देख्ने बित्तिकै एक नजरमा बुझिदिनु भयो, यो मान्छेले थारूहरूको समस्या बुझेको छ, यसले समायोजन गर्न सक्छ, यसले त्यो भूमिका प्ले गर्न सक्छ भन्ने बुझिदिनु भयो। त्यसको लागि म रवि सरप्रति हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विभिन्न बैठकहरू, विभिन्न छलफलहरू लगभग एक महिना बितेछ। यो एक महिनाको चौरानमा लगभग हामीले 57 जना विभिन्न थारू समुदायका व्यक्तित्वहरूलाई भेट गरेर उहाँहरूका मर्म बुझेर, भावना बुझेर आजको हामी यो एकताको सभा भनौँ न समायोजन सभासम्म आइपुगेका छौँ। सबैको नाम लिन सायद आज यो सम्भव नहोला। हामी लगभग पूर्व नागरिक उन्मुक्तिका वरिष्ठ व्यक्तित्वहरू छौँ। पूर्व अध्यक्ष बाहेक सम्पूर्ण वडा लेभलसम्मका हामी भएका छौँ। समयमा विभिन्न कालखण्डमा नेतृत्व गरेर आउनुभएका विभिन्न नेताहरू हामीसँग हुनुहुन्छ, उहाँहरू पनि समाहित भइसक्नु भएको छ। त्यसकारण अब यो समायोजनले केन्द्रदेखि तल वडासम्म एउटा सेट छ, नागरिक उन्मुक्तिको एउटा सेट छ, त्यो सेट पुरै समाहित हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्दै म केही नामहरू यहाँ वाचन गर्न गइरहेको छु। फेरि नामहरू वाचन नगर्दा अलिकति साथीहरू टाढा टाढाबाट आउनु भएको छ, त्यसकारण उहाँहरूको अलिकति थोरै म नामहरू वाचन गर्न गइरहेको छु। हामी सप्तरीदेखि, झापादेखि कञ्चनपुरसम्मका साथीहरू हुनुहुन्छ। म सर्टकटमा उहाँहरूको नामहरू वाचन गर्न अनुमति माग्दछु। सप्तरीको तर्फबाट विद्यानन्द लेखी सर हुनुहुन्छ, थारुवान थरुवाट सङ्घर्ष समितिको धेरै समय सङ्घर्ष गर्नुभएको व्यक्तित्व। त्यसै गरी सविता चौधरी, अरुण चौधरी, तुलसी चौधरी, सन्तोष शाह, निता चन्द हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, अरविन्द चौधरी सामाजिक अभियन्ता, सुरेश चौधरी, साजन चौधरी, महेश चौधरी, गोसाई चौधरी, रामेश्वर ठाकुर, चिना चौधरी, सुनिल चौधरी, वीरेन्द्र प्रसाद चौधरी, मानपुर चौधरी, चनकदेव चौधरी, धुरन चौधरी, रोशन मरर थारू उहाँ अधिवक्ता हुनुहुन्छ, भुरन चौधरी, दिनेश चौधरी, डम्बर नारायण चौधरी, शिवनारायण चौधरी, फागु चौधरी, भीमसेन चौधरी, सीता चौधरी, तारणी चौधरी, जग्गु चौधरी, रामेश्वर चौधरी, सीताराम चौधरी, मनिष थारू, शिवनारायण चौधरी, खुसीलाल चौधरी, प्रभु सरदार, ठगेन्द्र सरदार, हरि सरदार, शम्भु सरदार, आनन्द चौधरी, अनिता चौधरी, रामकुमार चौधरी, इन्जिनियर स्वरूप लेखी। त्यसै गरी बाराको हाम्रो एकदमै जुझारु हाम्रो महिला नेत्री हुनुहुन्छ, केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टीको, सबैले चिन्नुहुन्छ। उहाँ आउँदै गर्दा प्लेनको ढिलाइको कारणले आइपुग्नु भएन। राधा चौधरी हुनुहुन्छ केन्द्रीय सदस्य, शेख अब्दुल खालिक, शेख अमरुल, खली अन्सारी, हुसैन अन्सारी, राजकुमार चौधरी, अनवर अन्सारी, हिरालाल थारू, शेख वकिल, सुनरपति चौधरी, शेख बादशाह, शिवचन्द्र चौधरी, रामकुमार चौधरी। त्यसै गरी पर्साबाट हुनुहुन्छ परमानन्द पासवान, जयप्रसाद यादव, लालचन्द्र मुखिया, अर्जुन पासवान, जय जसदेव लेख, जसप्रसाद चौधरी, प्रीति चौधरी, चन्दन पासवान, अजय थारू, हाकिम शेख र आशाराम चौधरी। त्यसै गरी मोरङबाट हुनुहुन्छ सङ्गम चौधरी, युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। हामी युवा सङ्घका साथीहरू पनि यहाँ समाहित हुनुभएको छ, युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। अभिमन्यु घिमिरे, त्यो सन्तोष चौधरी, विकल राई, अधिक भगत थारू, रोशन भगत, प्रकाश भगत युवा सङ्घको जिल्ला सदस्य हुनुहुन्छ उहाँहरू। तोलाराम चौधरी युवा सङ्घको केन्द्रीय जिल्ला सदस्य हुनुहुन्छ। त्यसै गरी जय राजवंशी, सुनित रोय उहाँ हुनुहुन्छ युवा सङ्घको जिल्ला सदस्य। मुकेश यादव नाउपाको पूर्व जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ। देवनारायण चौधरी केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको। त्यसै गरी दुर्गानन्द चौधरी जिल्ला सदस्य, जङ्गे खवास, मन्जु चौधरी, रामप्रसाद चौधरी, डाक्टर वीरेन्द्र रोय, सदस्य हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको, महेश चौधरी हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको, दिलकुमारी चौधरी हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य, रघुकुमार सिन्हा हुनुहुन्छ जिल्ला सल्लाहकार, सियाराम चौधरी जिल्ला सदस्य, सियाराम चौधरी, राजीव चौधरी, महावीर चौधरी, चुडामणि चौधरी, ममता चौधरी, दुर्गानन्द चौधरी, आकाश चौधरी, आकाश थारू, सुरेश चौधरी, विजय चौधरी, अभिषेक राही, अभिषेक, त्यसै सुजन श्रेष्ठ, रोहित चौधरी हुनुहुन्छ जेनजी युवाहरूको तर्फबाट र विपिन खड्कासम्म उहाँ चाहिँ जेनजी युवाहरूको तर्फबाट हुनुहुन्छ। त्यसै गरी सुनसरीमा हुनुहुन्छ सर्वेश आचार्य, उहाँ चाहिँ नाउपाको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। लोमस पण्डित, जयकिशन राजवंशी, वरुण माझी, विश्व राजवंशी, विशाल राजवंशी, रितेश रोए, प्रवेश माझी, ईश्वर माझी, विशाल राजवंशी, दिपेश सरदार, सागर कुमार राजवंशी, सुरज कुमार गैरी, सन्दीप कुमार यादव हुनुहुन्छ भने त्यसै गरी नवलपुरबाट हुनुहुन्छ बुद्धि थनेत, उहाँ चाहिँ संस्थापक जिल्ला अध्यक्ष हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीको। महोत्तरीबाट हुनुहुन्छ कमल सिंह थारू, केन्द्रीय सदस्य नेपाल लोकतान्त्रिक पार्टी संयोजक, थरुहट थारुवान राष्ट्रिय मोर्चा महोत्तरीको उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी श्यामसुन्दर सिंह केन्द्रीय सदस्य नेपाल लोकतान्त्रिक पार्टी सदस्य तथा थारुहट थारुवानको राष्ट्रिय मोर्चा महोत्तरीको हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको चाहिँ डाक्टर सरोज सिंह केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ बिरामी भएको हुनाले चाहिँ यहाँसम्म आउन पाउनु भएन, सन्देश पठाउनु भएको छ मेरो नाम वाचन गरियोस् भनेर डाक्टर सरोज सिंह। त्यसपछि डाक्टर अमित चतुर्वेदी हुनुहुन्छ, राकेश कोइरी हुनुहुन्छ केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टीको, तुलसी थारू हुनुहुन्छ केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टीको, अनिल यादव जिल्ला सदस्य, दिनेश यादव, महेश गिरी, मन्जु दगोरिया केन्द्रीय सदस्य हुनुहुन्छ, महेश गिरी पनि केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी तारादेवी चौधरी पनि केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टीको, राजा चौधरी जिल्ला महिला अध्यक्ष हुनुहुन्छ, कैलाश चौधरी जिल्ला क्षेत्रीय सदस्य हुनुहुन्छ, अजय साहानी, सचिन नेउपाने चौधरी क्षेत्रीय समिति सदस्य, खुसीराम थारू जिल्ला सदस्य, भक्तिराम थारू जिल्ला सदस्य, शरद बन्धु डिसी भनेको केन्द्रीय सदस्य, जसोपाको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ चाहिँ। मिनटमा माइनट गरेर त्यहाँको सम्पूर्ण नागरिक हिजोको पूर्व नागरिक उन्मुक्तिको सम्पूर्ण वडासम्मको सबै लेभलको चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। र यसमा बाँके दुईमा चाहिँ एकजना केन्द्रीय चौधरी केन्द्रीय सदस्य नाउपा, बुद्धि सिंह चौधरी केन्द्रीय सदस्य नाउपा, अन्जु महतो केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टी मैले नाउपा भने, रेशमबहादुर नेपाली केन्द्रीय सदस्य नाउपा, कृष्णप्रसाद उपाध्याय केन्द्रीय सदस्य, लाल थारू, रञ्जित थारू जिल्ला सदस्यहरू हुनुहुन्छ। त्यसपछि चिन्का थारू, नक्कु थारू, रेशम थारू, हसिना बानो, समीर थारू, मोहन सिंह थारू, शान्ता नेपाली, कलम।
नाम पढ्न मैले असमर्थ भएँ, त्यसका लागि म क्षमा माग्दछु। धेरै नाम छ, 200 भन्दा बढी नाम छ बाँकेबाट। अब म एकैचोटि यसलाई पछि समायोजन गरेर प्रकाशित गर्ने गरी त्यो बाचासहित म उहाँहरू।
म केन्द्रीय नेताजी नेतृत्वज्यूहरूको मात्रै पढेर सिद्ध्याउने कोसिस गरेँ है त। बर्दियाको ठाकुर सिंह थारू महासचिव अघि नै प्रवेश गरिसक्नु भएको छ। महासचिव नाउपाको महासचिव हुनुहुन्थ्यो। रामसिंह थारू जिल्ला इन्चार्ज जनजाति महासङ्घको, पक्ष चौधरी जिल्ला सल्लाहकार नाउपाको, ठाकुर सिंह थारू जिल्ला सल्लाहकार नाउपाको अर्को ठाकुर सिंह थारू हुनुहुन्छ। हरि चौधरी सचिव बाँसगढी नगरपालिका, लल्लुराम चौधरी बडियातालको संयोजक, हरि चौधरी बडियातालको सचिव लगायत सम्पूर्ण मैले सम्पूर्णको नाम लिन सकेन। त्यसै गरी कैलालीमा लक्ष्मण थारू अघि नै आइसक्नुभयो, थरुहट थारूहरूको मुख्य नेता। इन्दु चौधरी आज यहाँ हामी माझ इन्दु चौधरी आउन सक्नु भएन, उहाँ एउटा इमर्जेन्सी काममा पर्नुभयो। इन्दु चौधरी चाहिँ त्यो एरियाको थारुवान थरुहटको एकदमै माथिल्लो लेभलको एकजना अभियन्ता हुनुहुन्छ। त्यसै दामोदर पण्डित भइहाल्नुभयो, कोमल गेवाली आइसक्नुभयो, लक्ष्मण जोगठिया सरलाई अहिले हामीले सम्मान गरिसक्यौँ। प्रेम लोहती थारू हुनुहुन्छ, थारुवान थरुहट राष्ट्रिय मोर्चाको महिला प्रमुखलाई लगायत यसमा केही केन्द्रीय सदस्यहरू को नाम म पछि हाम्रो टिमलाई बुझाउनेछु। अब यो समय अलिकति अभाव होला जस्तो हो, धेरै समय पनि लाग्यो। म केन्द्रीय सदस्य साथीहरूको
पार्वती वादी हुनुहुन्छ, वादी समुदायको एकजना केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, म उहाँको नाम लिन चाहेँ। प्रवीण,
मैले यति नै नाम लिएँ, म नाम एकदम धेरै भएको हुनाले म चाहिँ असमर्थ रहेँ, यसका लागि म माफी चाहन्छु। केही केन्द्रीय सदस्य साथीहरूको नाम चाहिँ मैले लिनै पर्ने थियो, त्यो पनि मैले छुट्याएँ, त्यसको लागि म फेरि आगामी दिनमा फेरि म प्रस्तुत गर्नेछु। कञ्चनपुरको केही साथीहरू हुनुहुन्छ, सिमराको हुनुहुन्छ,
ल त्यसपछि सिमराको चाहिँ रामचन्द्र चौधरी हुनुहुन्छ, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष, उहाँको नेतृत्वमा टिम आएको छ। त्यसै गरी ललितपुरको हाम्रो अर्को छुट्टै टिम छ, नरेन्द्र राज गिरी, विष्णु प्रसाद बस्याल, नरहरि कोइराला, गोमा गिरी, सानु गिरी, विष्णु धामी, ज्ञानबहादुर खड्का, दीपक खड्का, कृष्ण बुढाथोकी, सुरेश थापा, आवेश थापा र पुष्प आचार्यको मैले पद भनेन। बागमती प्रदेशको तर्फबाट चाहिँ सानो लामा काठमाडौँ अध्यक्ष नागरिक उन्मुक्ति, रमेश बल्लभ भक्तपुर
अध्यक्ष नागरिक उन्मुक्ति, दीपक बज्राचार्य ललितपुरको अध्यक्ष नागरिक उन्मुक्ति, राजु शिवभक्ति काभ्रे को अध्यक्ष नागरिक उन्मुक्ति, टङ्कराज श्रेष्ठ रामेछापको नागरिक पार्टीको हिजोको अध्यक्ष, वीर सिंह तामाङ सिन्धुपाल्चोकको अध्यक्ष नागरिक उन्मुक्ति र विकास वाइवा मकवानपुर जिल्लाको अध्यक्ष। बागमतीमा राजेश अधिकारी अघि नै उपाध्यक्ष आइसक्नु भएको छ, उहाँको नेतृत्वमा टिम आइसकेको छ। मैले यति नै राखेँ। धेरै कुराहरू धेरै साथीहरूको केन्द्रीय सदस्यहरूको नाम छुटिरहेको छ, मैले सम्झिरहेको छु। म माफ मागेँ किन भन्दा यो धेरैजनाको नाम पढ्दा चाहिँ अलिकति समय पुगेन, यसका लागि म
हृदयदेखि नै माफी माग्दै सम्पूर्ण आज आउने साथी।
आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनुभएको, आफ्नो वरिपरि हेर्नुहोला है, आफ्नो वरिपरि हेर्नुहोला, साइडमा हेर्नुहोला। हाम्रो राष्ट्रिय स्वतन्त्र सबैजना हुनुहुन्न, केही सदस्य हुनुहुन्छ, केही हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसक्नु भएको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुसंस्कृत राजनीतिको प्रतिनिधित्व तपाईँले गर्ने हो। म तपाईँहरूलाई यो हलमा हुटिङ भइरहेछ, हल्ला चलिराखेको छ। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सदस्य हो भने, सुसंस्कृत राजनीतिको संवाहक हो भने, तपाईँहरूले आज नयाँ साथीहरूलाई हामीले स्वागत गर्दा, लामो समयदेखि सङ्घर्ष गरेर राजनीति गर्नुभएका साथीहरूलाई स्वागत गर्दा तपाईँहरू हुटिङ गर्दै हुनुहुन्छ। हुटिङ गर्ने व्यक्तिको पहिचान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउने साथीको जिम्मा हो, हलमा तपाईँहरूको जिम्मा हो। आज हामीले नाम पढ्न नसकेका थुप्रै व्यक्तित्वहरू लगायत चितवनमा 24 गते थुप्रै थारू समुदायका व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। मलाई थुप्रै नामहरू आजै घोषणा गरिदिनु पर्यो भनेर थुप्रै नामहरू पनि आएका छन्, तर आज हामीले विशेष कार्यक्रम गर्दैछौँ। थारू अभियानसँग जोडिएका साथीहरूलाई विशेष कार्यक्रम गरेर भित्र्याइराखेको, हामीसँग समायोजन गरेको कारणले मैले अन्य नामहरू आज म पढ्न सक्दिनँ, तैपनि एउटा राममणि रायमाझीसँग 108 जना अर्घाखाँचीका साथीहरू आउनुभएको छ भनेर एउटा सूची मेरो हातमा परेको छ। त्यस्तै अन्य थुप्रै सूचीहरू छन्, तर त्योतर्फ मैले आज माफी मागेँ। म अब फेरि अलिकति हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ। पश्चिमबाट लामो यात्रा गरेर आउनुभएका साथीहरूलाई कला स्वागत कलाकार होली नाच र मेछुवा नाचको लागि म स्टेजमा आमन्त्रण गर्दछु।